सधैँ उज्यालो हुँदैन। कहिलेकाहीँ मन यति धेरै दुख्छ, आँसु पनि शब्दभन्दा बढी बोल्न थाल्छन्। आज यदि तपाईको मन दुखेको छ भने केही समय दिएर यो भिडियो हेर्नुहोस्। जस्तो सुकै अवस्थामा पनि पीडा स्वीकार गर्नु सबैभन्दा ठूलो हिम्मत हो। पहिलो कुरा, पीडाबाट भाग्ने प्रयास नगर्नुहोस्। मलाई थाहा छ, मन दुख्दा हामी भाग्न चाहन्छौँ। त्यो तपाईलाई केही सिकाउन आएको हो। तपाईलाई अझै बलियो बनाउन र अझै सचेत बनाउन आएको हो। आज तपाईको आँसु खस्न दिनुहोस् र भन्नुहोस्, हो मलाई दुखेको छ, त्यसैले त हामी मान्छे हौँ, जीवन्त हौँ। जसरी बादलले आकाश ढाक्छ तर घाम कहिल्यै हराउँदैन, त्यसरी नै आज तपाईको जीवन बादलले ढाकिएको छ, तर त्यो घाम अझै त्यही छ, तपाईभित्र छ। कहिलेकाहीँ हामीलाई लाग्छ हामीलाई कसैले बुझ्दैन, तर साँचो कुरा के हो भने यो संसारमा लाखौँ मान्छेहरूसँग अहिले पनि उस्तै पीडा छ। तपाईको पीडामा पनि म छु र हजारौँ मनहरू छन् जसले तपाईलाई देख्दैनन् होला, तर महसुस गर्न सक्छन्। यो पनि बित्नेछ, कसरी बित्ला भनेर डराउनु पर्दैन। जीवनको सुन्दर कुरा के हो भने केही पनि स्थायी हुँदैन, न दुःख न सुख, सबै बित्छ। आजको आँसु भोलिको स्मृतिमा बदलिनेछ, आजको चोट भोलि शक्ति बन्नेछ, आजको अँध्यारो भोलि उज्यालोको लागि बाटो खोल्नेछ। अब गहिरो सास लिनुहोस्, सास लिनुहोस् र आफैलाई सम्झाउनुहोस्, म यहाँ छु, म बाँचेको छु। बाँच्नु मात्र पनि ठुलो उपलब्धि हो साथी। हरेक साससँगै नयाँ सुरुवात सम्भव छ, हरेक बिहान नयाँ सम्भावना लिएर आउँछ। आशा र प्रेम कहिल्यै मर्दैन। तपाईको मन दुख्दाको बेला आफैलाई बढी माया गर्न सिक्नुहोस्। आफ्नो भित्रको सानो बालकलाई अँगाल्नुहोस्, उसलाई भन्नुहोस्, डर नगर, म तिमीसँगै छु। जीवन यति सार्थक छ कि तपाईको एउटै मुस्कानले पनि अरू कसैको जीवन बदल्न सक्छ। त्यसैले हार नमान्नुहोस्। जीवनको यात्रामा अझै हिँड्नुहोस्, अझै मुस्कुराउनुहोस्। आशा छ, आशा नै जीवन हो। तपाईको साथमा हामी छौँ, नयाँ जीवनको साथमा। कृपया यस्तै विषयवस्तुको लागि लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोस्। आज तपाईको मन दुख्छ भने सम्झनुहोस्, यो समय पनि बित्नेछ। तपाई एक्लो होइन र तपाई अझै पनि यही हुनुहुन्छ जिन्दगीसँग। जिन्दगी फुल हो, फुलाउनु पर्छ, फुलको सुवास सर्नुपर्छ। तपाईलाई प्रेम, धेरै धेरै प्रेम, आज पनि, भोलि पनि र सधैँका लागि। हस्त, धन्यवाद।